यो नेपाली नागरिकले सम्मानपूर्वक बाँच्न पाउने अधिकार छ। तपाईँले देख्नु भएन त्यो संविधानको धारालाई? आज हाम्रो नेपाली नागरिकहरू, सुकुम्बासीहरू, गरिब निमुखाहरू के यो देशको नागरिक होइन? नागरिक होइन भने कुन देशको नागरिक हो? स्पष्ट पारिदिनुहोस्। त्यही देशमा हामी गुजारौँला, तर यो देशको नागरिक हो भने सम्मानपूर्वक बाँच्न पनि अधिकार पनि दिनुहोस् सरकार। तपाईँलाई थाहा छ, त्यही संविधानको धारालाई केलाएर तपाईँ त्यो सत्तामा, त्यो शक्तिमा बस्दै हुनुहुन्छ भने भूमि सुधार, भूमि सम्बन्धी ऐन 2021 को दफा 52 को कले के भनेको छ तपाईँलाई थाहा छैन? सरकार त्यति हेका रहेन। हरेक नेपाली भूमिहीन नेपालीलाई एक पटक जग्गा व्यवस्थापन गरिदिनुपर्छ भनेर लेखिएको छ। त्यही धारा 52 को खले के भनेको छ? जहाँ जहाँ नेपाली बासिन्दाहरू, नेपाली नागरिकहरू बसोबास गर्नुभएको छ आमद कामद अनुसार उहाँलाई त्यो जग्गा उपलब्ध गराइदिनुपर्छ भनेर व्यवस्था गरेको छ नि। तपाईँको आँखाले देखेन कि संविधानका धाराहरूलाई? आज हाम्रो नेपाली नागरिकहरू गरिब निमुखा बिछोडेका हाम्रो सुकुम्बासी नागरिकहरूलाई डोजर चलाइरहने, उहाँको छाप्रोमा डोजर चलाइरहने, डोजर चलाउँदै गर्दा यो सरकारलाई यति पनि थाहा रहन्छ, अल्टरनेटिभ नगरिकन डोजर चलाउन पाइँदैन। त्यसैले तपाईँले त्यो डोजर लगाएको घर बस्तीहरू हाम्रो सुकुम्बासी गरिब निमुखा नागरिकको झुप्रो हो, तर त्यही झुप्रोमा हाम्रो नेपाली नागरिकहरू खुसी खुसी साथ बाँच्नु भएको थियो। मुहारमा एउटा खुसी थियो, आँखामा आँसु थिएन। तर तपाईँले डोजर चलाउनु भएर त्यो ठाउँमा गगनचुम्बी भवन र तपाईँको आर्टिफिसियल सहरको हामीलाई आवश्यकता छैन। हामीलाई यही मातृभूमिमा जहाँ जहाँ गरिब निमुखा हाम्रो सुकुम्बासी बस्तीहरूको बस्ती छ, त्यही खुसी भएर बाँच्न दिनुहोस्, बस्न दिनुहोस् सरकार। अब धेरै के भन्ने, हाम्रो नेपाली नागरिकहरूलाई म आह्वान गर्न चाहन्छु, यो मुद्दा केवल हाम्रो सुकुम्बासी दाजुभाइ दिदी।